एकदमै खुसीको खबर छ साथीहरू, दार्चुलामा पुल बन्ने नै भयो अब भने चाहिँ।
र चाहिँ त्यसै गर्दै उहाँहरूको हजुर ल दार्चुलाको
किनभने आर्थिक सहयोग लिएर आउनुहुने दाताहरूको घुइँचो यति बेला चाहिँ नि यो श्रम संस्कृति पार्टीको सचिवालयको अफिसमा आएको आएकै हुनुहुन्छ। दाताहरू ब्यानर सहित आउनु भएको छ यो। र यति बेला दार्चुलाको पुलको आर्थिक सहयोग लिने जो यहाँ जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यति बेला भने चाहिँ पानी खाइराख्नु पाउनु भएको छैन।
यसो गरौँ, ल ल, हुन्छ, यसो गरौँ।
thank you.
यति बेला आर्थिक सहयोग लिएर आउनुहुने दाताहरू आएको आएकै छ। हेर्नुहोस् है अहिले यो कहाँबाट आउनुभयो।
त्यो चाहिँ नाम चाहिँ ठिक छ म
यति बेला तपाईँहरूले एउटा ब्यानर पनि देखिराख्नु भएको छ, भावपूर्ण श्रद्धाञ्जली लेखिएको र स्वर्गीय गोपीचन्द गर्बुजा पुन बुवा चाहिँ नि
कसको यहाँ यो देऊ? हजुर, म यसो राखिदिन्छु हो।
स्वर्गवास हुनुभएको रहेछ। उहाँको ब्यानर पनि यति बेला हामी अगाडि देखिरहेका छौँ साथीहरू।
ल
यति बेला दाताहरू ब्यानर सहित आउनु भएको छ यो श्रम संस्कृति पार्टीको सचिवालयमा।
ल हस्, हुन्छ हुन्छ
मैले पनि एक दुई वर्ड भन्नु पर्ला
भन्
हुन्छ हुन्छ हुन्छ।
पछि तपाईँ
आदान प्रदान भएपछि तपाईँहरू भन्नुहोस् ल। आदान प्रदान जुन यो कारोबार, आर्थिक कारोबार आदान प्रदान हुन्छ नि।
सरी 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 सरी, अलिक नसुन्ने हुन्छ कि।
नमस्कार। यहाँ चाहिँ नि हाम्रो आदरणीय दाजु, हाम्रो साथी पत्रकार साथीहरू र पोखराबाट आउनुभएका उहाँहरू र उहाँ चाहिँ नि धरान 18 आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तिहरू नमस्कार भन्दै हामीले निरन्तर रूपमा दैनिकी रूपमा यो तुइनलाई विस्तार गर्दै झोलङ्गे पुल निर्माणको लागि यो सहयोगहरू एउटा उठाउने टेबल भनेर म यसलाई भन्छु। यो टेबलमा हामी खडा भइरहेका हुन्छौँ र यो खडा भइरहँदाखेरि हामीलाई यहाँ धरानबाट मात्रै होइन, धरानभन्दा बाहिरबाट पनि सहयोगहरू आउने क्रम जारी नै भइरहेको छ होइन। यसै क्रममा आज पनि हामीलाई पोखरा 3 नदीपुरबाट आउनुभएको छ देवप्रसाद पुन होइन। उहाँले हामीलाई 2 लाख रुपियाँ यो चाहिँ नि दार्चुलाको तुइन विस्तार गरेर चाहिँ नि झोलङ्गे राम्रो पुल बनोस् भनेर उहाँले यसरी चाहिँ नि उहाँको यो स्वर्गीय बुवा होइन, स्वर्गीय बुवा गोपीचन्द गर्बुजा पुनको सम्झनामा चाहिँ यसरी हामीलाई चाहिँ नि पुल बनाउने पुलको सम्झना यो भनिन्छ नि। हामीले के भन्छन् भने यो पितृको नाममा हामीले अझै पनि गाउँतिर मलाई याद छ ठुलो पुल त बनाउन सकिँदैन थियो होइन, फड्के साँगो होइन, के के एउटा के को मेला उसमा त्यो उसमा पर्वमा फड्के साँगो बनाएर के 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 तारेर गर्दाखेरि चाहिँ ती स्वर्गीय आदरणीय व्यक्तित्वहरूले चाहिँ नि एउटा पुण्य पाउनुहुन्छ, के कमाउनुहुन्छ भन्ने भनेअनुसारले उहाँले पनि त्यस्तै तरिकाले हेर्नुहोस् त यति राम्रो, यो त फेरि त फड्के होइन, फलामको पुल त्यस्तो खतरा बन्दै गरेको ठाउँमा उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु है। ल यो चाहिँ तपाईँहरूलाई म यो रसिद हामीले दिँदै म अहिले आउँछ तपाईँ। ल ल उहाँले पनि केही शब्द राख्नुहुन्छ, उहाँलाई राख्नु दिउँ है, त्यसो गर्नु त्यसो ल ल
हजुर नमस्ते। तपाईँहरू संयोजक आयोजकहरूदेखि लिएर हाम्रो सर हर्क साम्पाङ ज्यू र उहाँको आफ्नो भिजन मिसन र कम्प्लिसनको लागि गर्नुभएको यो क्याम्पेनमा हामी सहभागी हुन पाउँदाखेरि विशेष गरी हाम्रो परिवारदेखि जुन चाहिँ बाबाको लास्ट इयर बित्नुभयो होइन, 95 इयर्समा बित्नुभयो। अनि त्यसमा फेरि एक वर्ष पूजा हामीले लास्ट विक कम्प्लिसन गरेको हुनाले हाम्रो परिवारबाट उहाँको नाममा होइन, उहाँ हर्क साम्पाङ सरको जुन दार्चुलाको पुल बनाउने क्याम्पेनमा र दार्चुलाको नानी केटाकेटीदेखि त्यहाँको वासीहरूलाई उत्थान होस् भनेर हाम्रो परिवारबाट 2 लाख रुपियाँ होइन उहाँ बाबाको नामबाट उहाँहरूलाई हस्तान्तरण गर्नु पर्ला। हजुर हस्तान्तरण गर्दछु र चाहिँ त्यसै गर्दै उहाँहरूको हजुर ल दार्चुलाको सम्पूर्ण बालबच्चादेखि लिएर सम्पूर्ण परिवार त्यहाँको सम्पूर्ण जनताहरूलाई सुविधा होस्।
र चाहिँ हाम्रो हर्क साम्पाङ सरको क्याम्पेन पनि सक्सेस होस्। अनि सेम टाइममा हाम्रो बाबाले पनि होइन माथि उहाँले आफ्नो आत्माको चिरशान्ति मिलोस् भनेर तपाईँहरू सबैलाई होइन प्रार्थना गर्दै धन्यवाद दिन चाहन्छु।
हस्, अब अर्को यसै पुलको लागि सहयोगी दाता हुनुहुन्छ यहीँ धरान निवासी, यहाँ धरान 18 रत्न चोक बस्ने गौकुमारी राई हाम्रो बडियामा हुनुहुन्छ र उहाँको सपरिवारबाट चाहिँ हामीलाई 1,00,505 रुपियाँ होइन यो पुलको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी यो रसिद हुन्छ हुन्छ यसो गरौँ,
जोरदार ताली।
ल ल, thank you.
हुन्छ यो यसो गरौँ, यो यसो मैले गरेँ। ल, यति भन्दै म एक दुईवटा शब्द पनि जोड्न चाहन्छु है। कहीँ कतै हामीले के देखिरह भने हामीले यो पुल चाहिँ एउटा हर्क साम्पाङ भनेको एउटा धरानको प्रतिनिधित्व गर्ने व्यक्ति मात्रै हुनु भएन, पार्टीको एउटा अध्यक्ष भएको नाताले अथवा पार्टीको एउटा केन्द्रीय नेता भएको नाताले अथवा संसदीय दलको नेता भएको नाताले उहाँले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दुःख सुखमा जनतालाई साथ दिने उहाँको कर्तव्य पनि रहेको हुन्छ। त्यही अनुसार उहाँले चाहिँ त्यो तुइनमा सानो बच्चा एकदम असहजिलो तरिकाले चाहिँ नदी पार गरेको देखेर चाहिँ त्यो ठाउँमा पुल बनाइदिन्छु भन्नुभएको हो होइन। यो क्रममा कतिको चाहिँ नि त्यहाँको कति मान्छेहरूले के भनेका छन् भने हर्क साम्पाङ पूर्वको मान्छेले अथवा सुनसरी क्षेत्र नम्बर 1 को एकजना प्रतिनिधिले होइन यसरी पश्चिममा आएर यो काम गराउनु ठिक होइन, होइन यहीँकै जनताले गर्छन् अथवा चाहिँ यो एउटा राजनीति के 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 फन्डा हो भन्ने कुरो पनि गरिरहेका छन्, स्टनबाजी भन्ने कुरो पनि गरिरहेका छन्। तर उहाँलाई हेर्ने हो भने एउटा हो सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय सांसद हुन्, तर त्यो अर्थमा मात्रै नहेरेर उहाँ चाहिँ नि एउटा संसदीय दलको नेता पनि भएको नाताले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै श्रम संस्कृति पार्टीलाई उहाँले नै जोडिरहनु भएको हुनाले त्यो क्षेत्रको साथीहरू मार्फत पनि यो कुरा आउँदै गर्दाखेरि हामीले त्यहाँ चाहिँ नि त्यो अवधारणा निकालेका हौँ भन्ने कुरा पनि तपाईँलाई जानकारी दिन चाहन्छु होइन। त्यहाँ त्यसै गरी तपाईँलाई यो किसिमको हर्क साम्पाङले यो स्टन्ट गर्छ भने पश्चिमतिरको साथीभाइले पनि त्यो पुल बनाउँदा हुन्छ र त्यो भएन अर्को ठाउँ धेरै ठाउँ त्यहाँनिर चाहिँ होइन असुविधा भएको देखियो होइन। त्यो ठाउँमा अर्को ठाउँमा बनाउँछ, अर्को ठाउँमा अर्कोले बनाइदिउँ न, हामीले हेल्दी कम्पिटिसन गरौँ क्या।
हजुर
श्रम संस्कृति पार्टीको आह्वानमा त्यो झोलङ्गे पुल बन्छ भने त्यहाँभन्दा अर्को गाउँ टु गाउँ जोड्ने ठाउँ रहेछ नि त, त्यो ठाउँमा अर्कोले बनाऊ, त्यहाँ अर्कोले बनाऊ, विकास यसरी हुन्छ भन्ने पनि कुरा तपाईँहरू समक्ष राख्दै मेरो दुई शब्दलाई यहीँ अन्त गरेँ। नमस्ते। ल
धन्यवाद। ल
के भन्नु
आमा केही बोल्नुहुन्छ नि?
अलिक साह्रो।
सबैको भनेर नि।
हजुर, भन्नुहोस्। बाबाको नाममा भनेर।
अब बाबाको पनि नाममा अनि मेरो घर परिवार, मेरो छोराछोरी नाति नातिनाहरू त्यति भए पनि भनेर उहाँहरूलाई पुल राम्रो अब बनाइदिइबक्सनु हुँदैछ हर्क साम्पाङज्यूहरूले, अनि सबैको राम्रो होस् त्यति नै।
अनि पुल राम्रो।
हस् हस्, धेरै धेरै धन्यवाद। ल, बिहानै मात्रै अत्यन्तै ठुलो रकम यति बेला आर्थिक दाताहरूबाट चाहिँ सहयोग भएको छ। दाताहरूबाट चाहिँ नि यति बेला पोखराबाट चाहिँ अत्यन्तै ठुलो आर्थिक सहयोग चाहिँ नि लिएर आउनु भएको छ साथीहरू। ल हजुर, पोखरादेखि आउनुभयो है?
हजुर हजुर,
पोखराको कुन ठाउँबाट?
पोखराको नदीपुर हो, तर ओरिजिनली हामी म्याग्दीबाट आएको हो। अनि चाहिँ म्याग्दीको हाम्रो महाबिर पुन मेरो जेठानजी हुनुहुन्छ।
ए म्याग्दी हो। ए हे
अनि चाहिँ उहाँलाई पनि यस्तै क्याम्पेन गरेर अनि उहाँले पनि जिताइयो अस्ति हामीले।
हजुर,
राम्रो काम गरेकोलाई राम्रो काम गरेको भन्नुपर्छ है।
पर्छ
राजनीतिक भन्ने कुरा त 2-4 वर्ष देखि नै हाल्छ होइन, कसले राम्रो काम गर्छ कसले नराम्रो काम गर्छ होइन।
हो।
तर अहिलेसम्म चाहिँ मलाई चाहिँ मेरो फेभरेट, मेरो आफ्नो मनले खाएको मान्छे हर्क साम्पाङ सर भएको हुनाले म चाहिँ अहिले लन्डनमा बस्छु।
ए
अनि लन्डनबाट पनि अनि चाहिँ यहाँ बाबाको कार्यक्रम गर्न आउँदाखेरि मलाई त्यही सोच भएको हुनाले तपाईँहरूलाई धरानमा भेट्न आउनु पाउँदाखेरि एकदम खुसी लागेको छ।
हजुर,
र तपाईँहरू,
महाबिर पुनको को भन्नुभयो तपाईँ?
म उहाँको जेठा, उहाँ चाहिँ मेरो जेठान हुनुहुन्छ।
जेठान हुनु।
हजुर हजुर हजुर, अनि
ओहो,
हामी दुईजना मितमिची हो, दुईजना।
हजुर हजुर
अनि उहाँ आइसकेपछि हामी कहिले छुट्टिने यहाँ नेपालमा सधैँ सँगै नै हो।
कदिन उहाँ चाहिँ मेरो मित, उहाँ मेरो मित हुनुहुन्छ।
मित
हजुर,
हजुर, हर्क,
ए हे,
त्यही भएर हामी दुईजना साथी भएर यहाँ आइयो।
उहाँको नाम पनि हर्क खत्री हुनुहुन्छ, त्यस कारण चाहिँ उहाँ हर्क खत्री।
हजुरको नाम पनि हर्क।
हजुर, अब उहाँलाई पनि हर्क साम्पाङ बनाउन ल्याएको आएको
हर्क खत्री हो मेरो।
हर्क साम्पाङको सहरमा आएर कतिको हर्क हुनुभएको छ
म एकदम हर्क भएँ।
हर्क भन्छ।
माथि नै म घुमेँ धेरै, जतासुकै रमाइलो मात्रै लाग्यो मलाई।
हजुर
है?
तर उहाँ गर्ने खालको मान्छे रहेछ
हजुर,
तपाईँको नाम पनि हर्क, हर्कको सहरमा आएर फेरि हर्क हुनुभएको छ
हर्क। ओ डबल हर्क भएँ म। धेरै रमाइलो लाग्यो मलाई यहाँ।
मेरो मित हजुर।
है। धरानमा कुन कुन ठाउँमा घुम्नु भएको छ?
म आज मात्र म आएको यो चाहिँ फर्स्ट टाइम हो।
कहाँ कहाँ घुम्ने विचार छ?
अनि कहाँ कहाँ घुमियो होइन, घुमिसक्यो आज बिहान घुम्यो हामी।
बिच म आज बिहान घुमिसकेँ, म
माथि श्रम संस्कृति पार्कतिर कस्तो बनेको रहेछ त?
गएँ, त्यहाँ पनि पुगेँ। धेरै राम्रो, जति हेऱ्यो राम्रो राम्रो भन्ने कुरो काम मैले काहीँ देखिनँ। तर एउटा कुरा दुःख लाग्दो कुरा के रहेछ भने त्यो ठाउँ अलिकति खोज रहेछ। बर्खामा सायद खोलाले कतै सम्भव उतो पनि हाल्ला यता हाल्ला जस्तो चाहिँ रहेछ। तर त्यो ठाउँमा चाहिँ त्यो खोजमा यति मान्छे जाँदो रहेछ, यति रमाइलो। तर त्यो ठाउँ चाहिँ रमाइलो ठाउँमा बनाएको भएर त्यहाँ मान्छेले आउने कुरै छैन, आउँछ।
हजुर, आज दुईजना मित भएर
धेरै घुम्यौँ हामी त्यहाँतिर।
हाम्रो उमेरमा पनि, बुढेसकाल उमेरमा पनि ल टिकटक बनाउनुपर्छ भनेर हामीले टिकटक भन्नाले
त्यो टिकटक बनाउनु भयो
त्यो त बनाइएन, तर
क्लिप गरिराखेको छ, फ्युचरमा हामी अपलोड गर्नु पर्ला भन्ने आशा गरिराखेको छौँ।
फ्युचरमा
हजुर, एकदम राम्रो।
हामी बच्चामा जस्तो आदत छ अहिले पनि त्यस्तै छ क्या आदत।
हजुर हजुर,
बुढो त भइयो।
कस्तो लाग्यो त तपाईँले श्रम संस्कृति पार्क घुम्नुभयो?
तपाईँको चाहिँ जुन चाहिँ श्रम संस्कृति पार्क चाहिँ हामीहरूले घुम्दाखेरि चाहिँ तपाईँको संस्कृतिलाई जोगाउने, आफ्नो कल्चरलाई जोगाउनेदेखि लिएर चाहिँ अब फ्युचरको सस्टेनेबिलिटी, फ्युचरमा कसरी सस्टेन हुने, हाम्रो ह्युमन बिइङ्सको लाइफ होइन कसरी सस्टेन हुने कुराहरूलाई चाहिँ पार्कले झल्काउँदाखेरि होइन हामी एकदमै खुसी लाग्यो। त्यति मात्रै नभइकन हामी माथि हाम्रो शिवजी अनि दातेश्वरदेखि लिएर मासतिर हाम्रो के देउता रह्यो हाम्रो होइन हाम्रो मगर पुजारी हुनुभएको देउता, हाम्रो तपाईँहरूको देव उसो नि के भन्छ पारोहाङ होइन, सुम्ना पारोहाङ, सुम्ना पारोहाङ होइन, यतातिर पनि गइयो है।
सुम्निमा पारुहाङ। हजुर, खुसी लाग्यो है।
अनि एकदम खुसी लाग्यो, एकदम खुसी। हजुर
भनेपछि आज धरानमा आइसकेपछि हर्क साम्पाङ जसरी चर्चा छ त्यो चर्चा पार्कमा गएर देख्नुभयो,
हजुर, म मेन चाहिँ हामी मेन चाहिँ आएको कुरो होइन, हामी यसरी आएको कारण त एक्ज्याक्टली उहाँको घर दोकान पनि देखेको थियो होइन, उहाँ अनि आमालाई पनि भेट्यो,
घर पनि देखियो, उहाँको आमालाई पनि भेटियो हामीले, भेटियो,
आमालाई पनि भेट्नुभयो।
उहाँकोसँग चाहिँ होइन, अनि फोटोसोटो खिच्यो होइन, उहाँलाई चाहिँ नमस्कार गर्न पाइयो, एकदम खुसी लाग्यो।
उहाँलाई पनि भेटियो हामीले,
अनि उहाँको आफ्नै घर पनि देखियो, अनि उहाँको दोकान कहाँ छ भनेको त्यो आँखाले पनि देखियो।
त्यो पनि हेरियो।
हजुर
अनि पाग उहाँले गरेको कामहरू होइन, पागहरूदेखि लिएर होइन, अनि धरान विशेष गरी त भानुचोकमा आइयो, अनि बुद्ध चोकमा आइयो होइन, अनि सरसफाइहरू देख्दाखेरि होइन अनि एकदम एकदम खुसी लाग्यो हजुर।
हजुर, खुसी लाग्यो।
उहाँ हुँदाखेरि चाहिँ उहाँले गर्नुभएको योगदान होइन, काम चाहिँ यसै कन्टिन्यू होस् भन्ने होइन हाम्रो आशा छ। आशा।
दार्चुलाको पुलको लागि पनि आर्थिक सहयोग लिएर आउनुभयो
हजुर,
हजुर हजुर
बुवाको सम्झनामा,
हो
हजुर हजुर, बाबाको सम्झनामा हजुर।
बुवाको नाममा।
हो,
हामीहरूले चाहिँ अब हाम्रो परिवारले होइन यो निर्णय गर्यो कि होइन यस्तो टाइममा होइन एक किसिमको यस्तो ठाउँमा होइन हाम्रो परम्परागत पूजापाठमा मात्रै खर्च नगरिकन अलिकति अब यस्तो अलि योगदान प्रत्यक्ष आजभोलि नै प्रत्यक्ष देखिने कुराहरूमा योगदान दिने बानी पनि गर्नुपर्छ र त्यस्तो त्यो लाइनमा गर्नुपर्छ भन्दाखेरि उहाँ हर्क साम्पाङ सरले गर्नुभएको उहाँको जुन चाहिँ भिजन र उहाँको मिसनलाई कम्प्लेसन गर्नको लागि अनि उहाँले गर्नुभएको क्याम्पेनमा हामीहरू चाहिँ जोइन हुन पाउँदा एकदम खुसी।
हजुर हजुर, हुन त राज्यले गर्नुपर्ने काम आज तपाईँ हामीले नै खल्तीबाट झिकेर चाहिँ दार्चुलाको पुल बनाउनु पर्ने यो अवस्था, यो स्थिति कसरी आयो होला जस्तो लाग्छ?
हजुर हजुर हजुर,
कसले ल्यायो होला जस्तो लाग्छ?
यो तपाईँको प्रत्यक्ष हामीहरूले देख्दाखेरि तपाईँको होइन अब लास्ट दुई चार शताब्दी होइन हाम्रो जुन चाहिँ पोलिटिकल अनिस्थिरतादेखि लिएर अविश्वसनीय पोलिटिक प्र्याक्टिसले गर्दाखेरि यस्तो हुन आइसकेको हो भन्ने लाग्छ हजुर। जुन चाहिँ पोलिटिकल पार्टी र व्यक्ति अथवा प्रतिनिधिहरू नै सक्षम हुनुपर्छ।
अब होला त, अब आउने पोलिटिकलले चाहिँ सुधार गर्ला भन्ने लाग्छ कि लाग्दैन?
अहिले होला, ठुलो आशा छ हामीलाई है, पक्कै होला।
अब अहिले हामीले चाहिँ अब अहिले चाहिँ हामीले अब जुन चाहिँ हर्क साम्पाङ सरबाट चाहिँ 7वटा सिट आएको छ र अर्को घन्टीबाट चाहिँ आएको छ र प्रायः जसो सबै नयाँ अनुहारहरू देखिएछ।
घन्टीप्रति कतिको विश्वास हुनुहुन्छ?
घन्टीप्रतिको हिजो अस्तिसम्म को जुन चाहिँ उहाँहरूको चाहिँ युनिटी र कार्यक्रमहरू देख्दा चाहिँ मलाई त्यति साह्रो कन्फिडेन्ट थिएन होइन, तर अचानकमा उहाँहरू चाहिँ जोइन भएर होइन जित्नुभयो होइन, त्यो पनि खुसीको कुरा हो, त्यो पनि राम्रो भयो, उहाँहरूले जित्नुभएको छ, यङ मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले जित्नुहुन्छ, राम्रै गर्नुहुन्छ र राम्रो कामलाई हामीले राम्रै भन्नुपर्छ र सपोर्ट पनि गर्दै जानुपर्छ।
खुसीको कुरा। हजुर हजुर
तर चाहिँ हर्क साम्पाङ सरलाई अलिक पहिल्यैदेखि देखिराखेको, उहाँले राम्रो काम गरिराखेको हुनाले होइन कन्टिन्यू सपोर्ट गर्ने त हाम्रो अब इच्छा नै छ र जमर्को नै छ भनेर।
हजुर। अन्तमा के भन्न चाहनुहुन्छ हजुर?
म धरानमा आएकै फर्स्ट टाइम हो, तर उहाँको बारेमा त मैले कुरा त सुनिरहन्थेँ, अब टिभीमा पनि हेरिरहन्थेँ। तर उहाँले बनाएको त्यो पार्कहरू सबै ठाउँ हेर्दाखेरि, यहाँको सरसफाइ हेर्दाखेरि उहाँ गर्ने खालको मान्छे हो, गरेर पनि देखाएको रहेछ। उहाँले गरेको काम चाहिँ मैले कुनै नराम्रो भन्ने कुनै देखिनँ। जसै हेरौँ सबै काम लाग्ने, सबै रमाइलो, त्यहाँ नआउने मान्छे सायद नहोला। म त फर्स्ट टाइम आएँ, अब त्यही त हो नि, आफ्नो घर व्यवहारले गर्दाखेरि यस्तै पर्छ। तर उहाँलाई हामीले विश्वास गर्नुपर्छ, उहाँले गर्नुहुन्छ पनि, सक्दो सहयोग पनि हामीले सहयोग चाहिँ गर्नु नै पर्छ।
जे सोचेर आउनु पाउनुभयो धरानमा,
हजुर, मैले पाएँ, हजुर पाएँ, एकदम ह्याप्पी छु हजुर।
है?
ल चल ल, तपाईँहरूलाई विशेष गरी तपाईँहरूलाई जुन चाहिँ मिडियाकर्मीहरूलाई होइन, अनि ट्रु मिडिया वर्क गरिदिनु होला, सत्यलाई सत्य अनि गल्तीलाई गल्ती नै भन्ने पक्षमा स्ट्यान्डअप भइदिनु होला भन्दै अनि उहाँ आयोजक समितिहरू सम्पूर्णलाई त धन्यवाद, अनि तपाईँहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै। अन्तिममा के भन्न चाहनुहुन्छ जाँदा जाँदै? Thank you so much, धेरै धेरै धन्यवाद। हस्।
Thank you.